Hello everyone, welcome to my new vlog है। आज सधैँ चाहिँ भेट्न आज चाहिँ रुमबाट बाहिर निक्लेर भ्लगिङ गर्दैछ। अन्त हजुरहरूको पनि आजको दिनको सुरुवात भइसक्यो होला, मेरो पनि सुरुवात भइसकेछ है। अन्त आज चाहिँ बिहान बिहानै अब मैले खानासाना केही बनाइनँ रुममा होइन। अन्त आज दाजुले बिहानै फोन गर्नुभएको थियो नि त आइज है भनेर, त्यो भएर चाहिँ म चाहिँ जाँदैछु है। सधैँ चाहिँ यो ठाडो उकालो सेरी हिँडेर। अन्त मौसम पनि आज क्या दामी भइरहेछ गाइस, हेर्नुहोस् न उज्यालो घाम लागिरहेछ। अन्त अस्ति बिमार भएदेखि यता चाहिँ भदैनीलाई चाहिँ कहीँ लगेको छैन नि त, त्यो भएर चाहिँ आज चाहिँ घुमाउनु पनि लानुपर्छ होला भन्नुहुँदै थियो। अन्त भाउजूले पनि विशाल मार्ट जानुपर्छ है भनेर भन्नुहुँदै थियो हो। अब हेरौँ गाइस, आज म कहाँ जान्छु के गर्छु है त, म देखाउँछु होइन। उकालो हिँड्नु साह्रो पर्यो, अहिले माथि रुममा पुगेर भेटौँ है त गाइस। म चाहिँ यहाँ आइपुगेँ, 5 माइल चाहिँ हो, तर यस्तो डरलाग्दो गरम के, यस्तो साह्रो पर्यो हिँड्दै हिँड्दै आउनु चाहिँ मलाई। अब चाहिँ म पुग्न आँटेँ दाजुहरूको घर। अन्त अघि बिहानै नानीले फोन गरेको थियो कि, फोन गरेर चाहिँ यसो भन्दै थियो होइन, म यहाँ लेख्दैछु फोन राख्नु नि भन्दै। अन्त अब हेरौँ उसको रियाक्सन हेर्नु चाहिँ के कस्तो हुन्छ है, म गएर ल गाइस म हजुरहरूलाई पनि देखाउँछु है।
हेलो गाइस, हामी चाहिँ घुम्न जान लागेको।
कहाँ जानु आँटेको?
काकी आएको थियो हाम्रो गाडी
कहाँ जानु आँटेको?
आउँदैछन् अरे, सलम्सा गएको छ।
हेलो गाइस,
ल भन न,
हेलो गाइस, आज चाहिँ हामी घुम्न जानु आँटेको कि।
बुझेन तिमी बोलेको। आज चाहिँ हामी घुम्नु जाने हो खै, कहाँ जाने हो तर घुम्नु चाहिँ? आज हामी कहाँ जाने हो? पार्क। तपाईँ गर न अन्त। काकी गाडी कुदाउनुहुन्छ?
यो थिइनँ कि फेरि बोलाएँ नि मैले कि तल गएको थिएँ।
हजुर।
अन्त
ए यहाँ चाहिँ भाउजूले माम पस्किदिनु हुँदैछ मलाई चाहिँ होइन,
आज चाहिँ मैले माथिबाट ल्याइदिएकै छुइनँ सब्जीहरू, अलिक खान्छ
कुइँ कुइँ भर नि यो भोकले। नानी यता हेर न, तिमी काकी आउनु भएको थियो? ए मेरो भदैनी चाहिँ यस्तो अल्छिनी छ हो, यहाँ लुगा चाहिँ निकालिदिएको तर लगाएकै छैन हो।
लु जाने बाबालाई नि भने अब गाडीमा जानुपर्छ नानी।
खुट्टा हेऱ्यो भने यी कालो न कालो अङ्गार जस्तो छ। अल्छी चाहिँ यस्तो छ, भात खाएर चाहिँ यस्तो अल्छी गर्छ। ऊ लुगा लाउन आँट्यो अब चाहिँ, ऊ उठ्यो है।
फटाफट ला कि जामा लाउँछस् त्यो?
यो छ।
नलाउनु जामा होइन, ऊ त्यो हापे नै लाउ, गरम छ। यहाँ हेर न, अब अलिक उता गएर लुगा लगाएको देखाइदिन्छु म।
खोल, आफै सक्छ खोल्न।
ए सक्छ भुइँ हो र, कति खतरा रहेछ हौ अन्त।
हो त।
यता हेर्देऊ न, खोलिदिउँ? हात उँभो गर त। क्रिम लगाएको कोम कहाँ छ लिएर आऊ त।
रेडी भएँ, रेडी भएँ।
यता हेर कस्तो देख्यो तिमीलाई, अलिक ऊ त्यहाँ जाऊ। यहाँ हेर्नुहोस् गाइस, रेडी भइसकेछ अब ऊ चाहिँ गर्ने हेरे नानी,
यो के हो? कसको हो?
बस्नु त।
किन बस्नु?
साइज नापेको अरे हो।
ठिकै छ। अनि
होइन त।
ननिकाल भएको त्यहाँ उयो गर्नलाई।
कसको रहेछ अन्त त्यो?
बाबाको।
बाबाको त त्यहाँ राख्छ।
के किन्ने अरे नानी? के हो त्यो भनेको? देऊ न मलाई, म चाहिँ यस्तो चप्पल लाएर जाऊ अरे हौ, फेरि भन त।
दिन्छु।
औ भाउजू पनि रेडी भइसक्नु भएको छ, अब चाहिँ हामी निक्लेको। चाहिँ हामी लाग्यौँ गाडीको परिसन बनाउनु। अन्त चाहिँ के पो अरे, गाडी धुनु पनि छ हो होइन नानी? तिमी चाहिँ कहाँ गएको?
हामी
बुझिन है तिमी बोलेको।
मान्छे जाँदैछ।
मार्केट जाँदैछ? ओके नानीको ल
जमजममा गएको के को मार्केट गएको?
लुगा नकिन्न।
यहाँ भोलि लुगा छ, भोलि
कसले चम्काएको छ त?
मैले चम्काउनु पर्दैन।
परिवार।
परिवाला जामा।
कस्तो
ओ
कस्तो हुन्छ भन न, कस्तो हुन्छ त्यो?
हामी चाहिँ घुमेर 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 कहाँ आइपुग्यो भन्दा चाहिँ यहाँ लुइङ गार्डन पो आइपुग्यो होइन। अब चाहिँ यहाँ के भन्छ नानीलाई उयो गराउन आँटेको, खेलाउनु।
पार्क छ अरे, म चाहिँ कहिले आएको छुइनँ यहाँभित्र चाहिँ, तर पार्क चाहिँ
रेस्टुरेन्ट जानु है?
पार्क पनि छैन।
हजुर, पार्किङ छ।
किन रेस्टुरेन्ट जानुको लागि?
होइन, उतापट्टि चाहिँ बुकिङ छ नि त।
ए हजुर,
पार्क गएको खासमा चाहिँ
पार्कमा जाँदा चाहिँ
होइन, हुन्छ, घुम्नुहोस् अन्त।
निक्लेर हुन्छ, घुम्छ मात्रै एकछिन।
हामी चाहिँ घुमेर घुमेर आइपुगेको छ यहाँ लुइङ गार्डनमा हो। अब चाहिँ अन्त यहाँ नानी ए कति खुसी छौ यहाँ भन त, खुसी छौ? फुपूको भिडियोमा भन न छिटो, कहाँ आएको हामी?
यति खुसी छु भन्न।
ए छ्या, यो त कहाँ आएको हामी? कति छेर।
लुइङ गार्डन त पुग्यो, तर यहाँभित्र चाहिँ पिकनिक भइरहेको रहेछ, सो कपिराइट लाग्छ भनेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ भोइस गरेर चाहिँ हाल्दैछु है। यो चाहिँ हो लुइङ गार्डनको दामी भ्यू है। अन्त म चाहिँ यहाँभित्र हाँस्दै हाँस्दै जाँदै थिएँ, मान्छे कम्ता हुनुहुन्थेन, सरम पो लाग्यो होइन। यो चाहिँ एक नजरा तपाईँहरूको लागि खिचेको।
ए हजुर हुन्छ है। गाइस यहाँनिर चाहिँ दिदी भेट्यो होइन, उहाँले चाहिँ हाम्रो भिडियो हेर्नुहुन्छ अरे है, एकदमै खुसी लाग्यो लु मलाई चाहिँ। Thank you है तपाईँलाई। हुन्छ, welcome. अब चाहिँ हामी लुइङ गार्डनबाट निक्लेर पनि झाँक्री फल्स जान आँटेको। अन्त एकछिन पनि खेलेन तर बहिनी तिमीलाई मजा आयो भन त, यहाँ आएन?
ओ खोलिदेऊ अरे हौ।
के के खेल्यौ भनिदेऊ।
गार्डनबाट चाहिँ हामी आइसकेको छ यहाँनिर झाँक्री फल्स, तर यस्तो डरलाग्दो भिड रहेछ कि यहाँ झाँक्री फल्समा चाहिँ जाउँ कि नजाउँ जस्तै भयो। अब यहाँ चाहिँ टिकट गर्नुपर्छ, त्यहाँदेखि चाहिँ यताभित्र जानुपर्ने छ, तर यस्तो डरलाग्दो भिड छ कि गाडी छिर्ने जग्गा पनि छैन रहेछ। टिकट काउन्टरमा पनि हेरिहाल्नुहोस्, यस्तो डरलाग्दो भिड।
पानी त आयो अब।
अब के जानु र,
जाउँ।
अब टिकट त फर्काउनु मिलेन, हिँड्नु न यत्रो आएर चाहिँ।
गएर म नानीसँग राखेर
अब तिनजनाको उयो गऱ्यो पार्किङ चाहिँ। अन्त यस्तो डरलाग्दो भिड होइन, साँच्ची नै सिजन लागेको हो कि के हो? गाइस यदि तपाईँहरू झाँक्री फल्स आउनु हुँदैछ भने चाहिँ यहाँनिर चाहिँ नानीहरूको लागि खेल्ने जग्गा पनि रहेछ, जम जम रहेछ। अन्त यो परको के हो, यो सुलसुले होला सायद, नानीहरूको लागि खेल्ने जग्गा पनि रहेछ यहाँ परको चाहिँ। यस्तो छ यहाँ चाहिँ जग्गा चाहिँ।
खेल्ने होइन, यहाँ बस्नु, यहाँ नराख्नु, एक्लै खेल्नु भयो।
मिनी गोवामा चाहिँ यति बेसी भिड रहेछ यहाँनिर चाहिँ टुरिस्टहरूको फोटो खिच्नको लागि लाइनमा बस्नुपर्ने छ। हामी चाहिँ यहाँनिर अब वन झाँक्री हेर्नु जाँदैछ।
बाबीहरू हेर्नु त।
तपाईँहरू यदि झाँक्री फल्स आउनुहुँदैछ भने यहाँ चाहिँ दामी जग्गा छ है। यहाँनिर चाहिँ बोटिङहरू हुन्छ है, म्युजिक पनि बजाइदिन्छ, म्युजिकको तालमा चाहिँ बोटिङहरू गर्दा पनि हुन्छ। तर मेरो भदैनी चाहिँ हेर्नु यहाँ रिसले चुट भइरहेको थियो होइन। अन्त अरूले बोटिङहरू पनि गर्नुहुँदैछ, बोटिङ पनि तपाईँहरूको चोइसमै गर्दा हुन्छ है। अन्त सानोमा गर्नुहुने कि ठुलोमा है, निकैवटा बोट राखिरहेको थियो यहाँनिर चाहिँ। तर हामी चाहिँ बोटिङहरू गरेन, किन भन्दाखेरि अब नानी मान्दैन नि त, एकछिन पनि मान्दैन, त्यो भएर चाहिँ हामी चाहिँ गरेन है। हेर्नुहोस् न कस्तो दामी जग्गा छ है, स्पेसहरू पनि ठुलो छ, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ हामी आयो खाजा खानुको लागि चाहिँ है। नानीले एकदमै भोक लाग्यो भोक लाग्यो भनेर भन्दै थियो। अन्त हामी चाहिँ यहाँनिर खाजा खानु आइरहेको छ। अन्त नानीको लागि चाहिँ फ्रेन्च फ्राई अर्डर गर्यो, अन्त हाम्रो लागि चाहिँ त्यही चिल्लीहरू के केहरू अर्डर गरिरहेको छ है। अब खाएर चाहिँ फेरि घर जाने हो, हाम्रो अर्डर पनि आइसकेको थियो। अन्त नानी चाहिँ एकदम रमाउँदै खाँदै थियो फ्रेन्च फ्राई चाहिँ है। अन्त हामी पनि इन्जोय गरिरहेको थियो, भाउजू र म पनि नानीकै फ्रेन्च फ्राई। अन्त हाम्रो चाहिँ आइसकेको थिएन नि त अर्डर, त्यो भएर फ्रेन्च फ्राई खाँदै थियो है। अन्त कस्तो लाग्यो हजुरहरूलाई है? आज चाहिँ हाम्रो फ्यामिली उयो थियो नि त, फ्यामिली टुर भनौँ न है, सानो टुर। तर
नानी कस्तो छ? यता हेर्नुहोस् त। नाइस, यम्मी।
पापड जस्तै भयो।
हामी चाहिँ फर्केको घरतर्फ। भाउजू कस्तो मजा आयो है आज एकछिन भए पनि?
मजा आयो आज है, जस्तै भए पनि यसो रमाइलो भयो।
अन्त त एकछिन भए पनि घुम्नु पायो।
अब भोलि चाहिँ आज विशाल मार्ट जाने प्लान क्यान्सल भएर हामी झाँक्री फल्स आइपुग्यो। अब भोलि चाहिँ विशाल मार्ट जाने है। ओके गाइस, अब घर गएको, पानी पनि पर्नु आँट्यो होइन, अब चाहिँ घर गएको। अब बाटोमा के के हुन्छ हेरौँ है त। सजिलो छैन भदैनीहरूलाई यहाँ दङ्ग्याएको हेरिहाल्नुहोस् भदैनीले। है नानी। फाइनली गाइस घर आइसकेको छु, घर आइसकेको छौँ हामी सबैजना है। दाजुको घर चाहिँ आइपुग्यो। अब म मेरो रुम जान्छु चिया खाइकन। नानी चाहिँ सुतिरहेको छ होइन, अघि गाडीदेखि नै सुतेको थाकेर। म चाहिँ छु यहाँ, अन्त अब चिया खाने, त्यस पछाडि चाहिँ म जान्छु मेरो रुम।